वृन्दहरू, आज फेरि पनि हामी यो क्वारेन्टाइन सेन्टरमा आइपुगेको छौँ। यो चाहिँ पुरानो घर थियो, जो घरमा चाहिँ अहिले कोही पनि बस्नुहुन्न। अनि यो बारी र यो घरमा नै क्वारेन्टाइन सेन्टर राखिएको छ, बनाइएको छ। र यहाँ चाहिँ हाम्रो भाइहरू दुईजना आएको छ, रिभर्स खालिङ अनि मजेश सुब्बा। भाइ त कहाँबाट आएको हो? बेङ्गलोर है, दुवैजना बेङ्गलोरबाट हो। र दुवैजना चाहिँ सबैजनालाई थाहा छ, हाम्रो दार्जिलिङबाट हजारौँ हजार युवाहरू पलायन भएको छ, आफ्नो उज्जवल भविष्यको सपनाहरू बोकेर जीवन साकार बनाउनका लागि, भविष्यमा केही गर्छु भनेर पैसा रुपियाँ कमाउनका लागि परदेश गएका भाइ बहिनीहरू आज निराशा भएर फेरि पनि आफ्नो घरतर्फ फर्किनु बाध्य भएको छ। अनि यो एउटा परिस्थिति हो। परिस्थिति कारणले गर्दाखेरि आज उहाँहरू आफ्नो घरमा फर्किएर आउनु परेको छ, रित्तो हात लिएर, निराशा लिएर। तर पनि गाउँ समाजले उहाँहरूलाई आउँदै गर्दाखेरि एकदमै राम्रोसँगले स्वागत गरिकन यो क्वारेन्टाइन सेन्टरमा यसरी राखिएको छ। र हामी खुसी छौँ हाम्रो गाउँ समाजको लागि, अनि ओरेन्ज भ्यालीको लागि मात्र होइन, विभिन्न पहाडभरि बसेका समाजहरू, समाजसेवकहरू जसले चाहिँ परदेशबाट आइराख्नुभएका प्रत्येक यसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले सहयोग गरेर ल्याइराख्नु भएको छ र क्वारेन्टाइन सेन्टरहरू बनाएर सहयोग गरेर राख्नु भएको छ, ड्युटी सेन्टरहरू बनाउनु भएको छ। रात दिन उहाँहरूसित यसरी जोगाजोग गरिराख्नु भएको छ। यसको लागि म तमाम त्यो समाजसेवकहरूलाई अनि तमाम सङ्घ संस्थाहरूलाई फेरि पनि म आज पनि सलाम भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। छैनौँ। एनिवे, आज हामी विशेष हाम्रो भाइहरूलाई उत्साह दिन आएको छौँ र तिमीहरूलाई हामी समाजले सहयोग गरिरहेको छ। नथिङ will happen, केही पनि हुँदैन, स्ट्रङ हुनु होइन, स्टे सेफ अनि सुरक्षित आफै बसेर स्ट्रङ हुनु। अनि आफ्टर 21 डेज फेरि पनि सायद 28 डेजसम्म यहाँनिर राख्ने भएको छ परिवारले नै, किनभने आफ्टर 21 डेज चाहिँ हामीले ब्याक टु होम गरेर घरमा फर्काएर पनि 7 डेज घरमा क्वारेन्टाइन राख्दै थियो। तर उहाँहरूले चाहिँ 28 दिन त के 30 दिन, एक महिनासम्म नै यहाँ बसेर फर्किने निर्णय लिनुभएको छ। र हामी यहाँनिर आएर भिजिट गरिरहनेछौँ। यदि कुनै त्यस्तो केही समस्याहरू हुँदैछ भने हामीलाई जानकारी दिनु होला। ओके, हाम्रो के गर्नु समस्या त्यस्तो छ, अनि हामी तिमीहरूलाई माया गर्छौँ, तर दुःखको कुरो आज ल्याएको चिज हातमा पनि दिनु नसक्ने स्थितिमा छ। तर यो चाहिँ अब हामीले एकले अर्कालाई, समाजलाई बचाउनुपर्छ, दुनियाँलाई बचाउनुपर्छ। कारणले गर्दाखेरि यो सानो सानो खानेकुराहरू। Thank you so much. Okay, यहाँनिर दुईजनाको लागि मैले यो केही कुराहरू ल्याइदिएको छु र दुई यो मास्क ल, खानेकुराहरू सबै ठिकै छ?
हजुर, खानेकुरा सबै।
नमस्कार सबै यस भिडियोलाई हेरिरहनु भएको महानुभावहरूलाई र विशेष गरेर लेबोङ समष्टि अन्तर्गत यो बदमताम नयाँ बस्ती क्षेत्रमा हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन युसिएमओका अध्यक्ष रेभरेन्ड फादर सोलोमन सुब्बाज्यू, साथै पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डका चेयरम्यान पनि हुनुहुन्छ। उहाँ चाहिँ आजभन्दा धेरै अगाडि भन्नाले यो लकडाउन हुनुभन्दा हप्ता दिन होला यो क्षेत्रमा उहाँ भिजिट गर्न आउनुभएको थियो। विशेष गरेर यो कोरोना भाइरस सम्बन्धी उहाँले एउटा अलर्ट गर्ने हिसाबले उहाँले एउटा अभियान चालु गर्नुभएको थियो। त्यस समय हाम्रो यो बदमताम क्षेत्रका सम्पूर्ण जनसाधारणसँग भेटघाट गरेर यो एरिया क्षेत्रलाई पनि उहाँले हेरेर जानुभएको कारणले गर्दा उहाँले यस क्षेत्रको कतिवटा यही कोरोना भाइरस सम्बन्धी यस क्षेत्रमा पनि कतिजना मानिसहरू बाहिरदेखि आएको र यस क्षेत्रमा क्वारेन्टाइनमा बसेको कुराहरू सुन्नुभएको कारणले गर्दा उहाँको आफ्नो पक्षबाट उहाँले एउटा पिपिई किट यो हाम्रो क्षेत्रको लागि उहाँले पठाइदिनु भएको छ। अनि विशेष कसको लागि यो भन्दाखेरि चाहिँ हाम्रो यो स्वास्थ्य केन्द्रबाट, स्वास्थ्य हेल्थ सेन्टरबाट यो क्वारेन्टाइनमा बस्ने मानिसहरूलाई हेरचाह गर्दाखेरि लाउनु पर्ने, साथै भोलिको दिनमा त्यो क्वारेन्टाइनमा बस्ने मानिसहरू, व्यक्तिहरूलाई यदि पोजिटिभ भएको खण्डमा यहाँबाट हामीले हस्पिटल लानुपर्ने हुन्छ। त्यसको लागि गाडी चाहिन्छ, गाडी चलाउनको लागि चालक चाहिन्छ र चालकलाई पनि यो एउटा पिपिई किट लगाएर त्यो गाडीहरू चलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तिनीहरूको लागि चाहिँ यसरी पठाइदिनु भएको हो उहाँको पक्षबाट। र विशेष गरेर म चाहिँ यो लेबुन सरी म युसिएमओ केन्द्र समितिको एउटा कार्यकारी सदस्य भएको कारणले गर्दा उहाँले मेरो बाहुलीबाट यस ठाउँमा लगेर यो समाजलाई तपाईँले जिम्मा दिनुहोस् र समाजले चाहिँ जुन जुन समयमा आवश्यक पर्छ त्यस समयमा हेल्थको हाम्रो यहाँ बहिनी हुनुहुन्छ, आशाको हुनुहुन्छ, यहाँ बहिनीको नाम योगिता राई हुनुहुन्छ, यहाँ हाम्रो समाजका ट्रेजरर हुनुहुन्छ रेजिना राई, अनि यहाँ हाम्रो समाजको सचिव हुनुहुन्छ सन्नी तामाङ। र उहाँहरूलाई चाहिँ यो किट म यसरी अहिले ह्यान्डओभर गरिरहेको छु। र फादर सोलोमन सुब्बाको पक्षबाट उहाँलाई एउटा मेसेज दिन चाहन्छु कि तपाईँहरूले चाहिँ यो चाहिँ जति बेला चाहिँ पोजिटिभ भएको केसमा चाहिँ जो ड्राइभर चाहिँ त्यो बिमारीलाई लिएर जान्छ अथवा पोजिटिभ भएको केसलाई हेरचाह गर्नको लागि चाहिँ आशाबाट यसरी यदि जानुपर्दा, हेर्नु जानुपर्दाखेरि चाहिँ यसरी अँगालो मार्नुपर्ने हुन्छ, उठाउनु बसाउनु पर्ने हुन्छ, छुनुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ उचित समयमा यो आशाको मेम्बर के अरे कार्यकर्तालाई अनि समाजको को ड्राइभरले चाहिँ गाडी चलाउने हुन्छ उनीहरूलाई चाहिँ यो तपाईँहरूले उचित समयमा दिनुहोस् भनेर उहाँले यसरी मेसेज पनि पठाउनु भएको छ। र यो पिपिई किट चाहिँ आज म समाजको हातमा ह्यान्डओभर गरिरहेको छु, सचिवलाई ह्यान्डओभर गरिरहेको छु। र सचिवज्यूले पनि केही यसो हाम्रो फादरलाई के भन्नुहुन्छ भने दुई शब्द भनिदिनुहोस्।
र युसिएमओ अध्यक्ष रेभरेन्ड फादर सोलोमन सुब्बाज्यूलाई आज हामी समाज पक्षबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले यसरी हाम्रो गाउँ समाजको वास्ता गरिकन यसरी आज हामीले यो पिपिई किट दिनुभएको छ। र हाम्रो गाउँमा धेरै बाहिरबाट यसरी क्वारेन्टाइन सेन्टरमा यसरी घरमा बसेर समय बिताइरहेका छन् र अहिलेसम्म यस्तो कुनै यस्तो व्यवस्था थिएन जुन यो क्वारेन्टाइनमा बस्ने महानुभावहरूलाई हेर्नको निम्ति जाँदाखेरि कुनै पनि यस्तो लाउने कुराहरू थिएन, पिपिई किटहरू थिएन। तर तपाईँले यसरी हाम्रो गाउँ समाजलाई वास्ता गरिकन यसरी हेल्थको कार्यकारिणीहरूलाई तपाईँले सहायता गर्नुभएको छ र तपाईँहरूलाई आज हाम्रो गाउँ समाज पक्षबाट साथै यता हेल्थबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद।
युसिएमओ ब्रान्च सुकियाप्रति हामी दुई परिवार एकदमै सहृदय आभारी छौँ। कारण हाम्रो नानीहरूको 28 दिनको भरपुर सहयोग हामीलाई मिलेको छ, पाएको छौँ र हामी दुई परिवार सहृदय नै एकदमै आभारी छौँ उहाँहरूप्रति। धन्यवाद।
हुन्छ, त्यसो भए तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको होला?
हजुर, हामी सुके ब्रान्च युसिएमओ
okay.
Christian minority organise Suke ब्रान्चबाट हामी आएको र हाम्रो सङ्गठनको नाम चाहिँ हाम्रो क्रिस्चियन माइनोरिटी अर्गनाइज युसिएमओ।
हुन्छ, तपाईँहरूले यो जति पनि हेल्पहरू गरिरहनु भएको छ, यसको लागि तपाईँहरूलाई कहाँबाट चाहिँ मद्दत पाउनुहुन्छ?
यो हामीलाई आदेश चाहिँ माथि सेन्ट्रलबाटै छ, जुन हाम्रो फादर सोलोमन सुब्बा उहाँ माइनोरिटी बोर्डको चेयरम्यान पनि हुनुहुन्छ र उहाँ हाम्रो युसिएमको सभापति पनि हुनुहुन्छ। उहाँको निर्देशक अनुसार नै हामी जग्गा जग्गा गाउँ गाउँमा युनिट ब्रान्चहरूले हामीले यो काम गरिराखेको छौँ र हामीलाई कहीँबाट यस्तो बजेटहरू चाहिँ आएको छैन। हामी पर्सनल हाम्रो एउटा यति बेला चाहिँ हामीले कस्तो प्रकारले गर्दैछौँ भने यति बेला कुनै बिजनेस गर्ने धन दौलत बटुल्ने समय होइन, यति बेला चाहिँ हामीले मानवता देखाउने समयले गर्दाखेरि चाहिँ हामी एउटा अर्गनाइज भएको एउटा युनाइटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सोसियल कामहरू गरेर हिँड्दैछौँ र केही मानिसहरूलाई राहत पुर्याउने गरिराखेको छौँ। र विशेष गरी हाम्रा उहाँ हुनुहुन्छ, हाम्रा तपाईँहरूलाई अलिकति परिचय गराउँदा उहाँ हुनुहुन्छ हाम्रा पास्टर आशिष हुनुहुन्छ। उहाँ चाहिँ सुके ब्रान्च युसिएमको सेक्रेटरी हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो सन्तवीर छेत्री हुनुहुन्छ, सुके ब्लक कमिटीका उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ हुनुहुन्छ पिएल गतराज, सुकिया ब्लक कमिटीका मूल सचिव हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो बिलिभर चर्चको पास्टर चेतन, उहाँ हुनुहुन्छ। र हामी चाहिँ तपाईँहरूलाई कस्तो प्रकारले भन्नु चाहन्छौँ भनेदेखि हामी यो रातको विषयले मात्रै पनि हिँड्दैनौँ र कसैलाई हामी के कसो कमी छ भनेर हामीले विभिन्न कामहरू गर्ने हाम्रो सङ्घ संस्थाले निर्णय गरेको छौँ। हाम्रो जुन सोलोमन सुब्बाले आजभन्दा धेरै अगाडि यो रात काम गर्ने, रात जुन चाहिँ अब माइनोरिटीमा नहुँदा पनि उहाँले सोसियल कामहरू धेरै गर्नुभएको छ र हाम्रो जग्गा यो चामुङहरूलाई पनि धेरै गर्नुभएको छ। र आज उहाँ एउटा युसिएमको प्रेसिडेन्ट पनि हुनुहुन्छ र माइनोरिटी बोर्डको चेयरम्यान पनि हुनुहुन्छ। उहाँले आज धेरै राम्रो राम्रो कामहरू यो एरियामा गरिराखेको छ र तपाईँहरूको साथ पाए अझै पनि हामी धेरै राम्रो कामहरू गर्नेछौँ। यो समय मौका तपाईँहरूले दिनुहोस् र हामी तपाईँहरूलाई यसो दिउँ यत्रो दिउँ भनेर अब भन्नु आएको होइन। र प्रत्येक जग्गाले यो च्यानल हेर्नेले के गरोस् भन्दाखेरि सङ्घ संस्थाहरूले जो पीडित छ कोरोना भाइरसबाट अहिले धेरै मानिसहरूलाई दुःख पीडा कष्ट लकडाउनले परेर भइराखेको छ, त्यो मानिसहरूलाई चाहिँ जग्गा जग्गाबाट नै सहयोग गर्ने कामहरू होस् सङ्गठनहरूबाट, जसरी हामीले सकेसम्म गर्दछौँ त्यसरी अरू सङ्गठनहरूले पनि गरोस्। र जुन गाउँमा चाहिँ कोरोना सङ्क्रमित भनेर लागेको छ भनेर अगुवाहरू फैलाउँछ त्योहरू नभएको होस् र जो क्वारेन्टाइन सेन्टरमा हामीले राखेको छौँ उनीहरूलाई घृणाको व्यवहारले नहेरिदियोस्, किनकि उनीहरू पनि मानिस हो र अहिले यदि पोजिटिभै छ भयो भने पनि उहाँहरूलाई हामीले हेला नगर्ने, सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्ने हामीले चाहिँ यो गर्नुपर्छ। किनकि यो आज उहाँहरूलाई मात्रै होइन, हामी सबैलाई नै हाम्रो दैलो दैलोमा हामीलाई यो उयोहरू आइसकेको छ। र यति भन्दै हामी सुके ब्रान्च युसिएमको तर्फबाट हजुरहरूलाई यति नै हामी भन्न चाहन्छौँ। र आउँदो दिनहरूमा पनि तपाईँहरूलाई केही परे हामी हाम्रो फोन नम्बर तपाईँहरूसँग छ, कुनै कुरामा पनि युसिएमओलाई सहयोग माग्नु सक्नुहुनेछ। धन्यवाद।
प्रार्थना गर्नुपर्छ।
अन्त यसमा प्रार्थना अब हामी यहाँनिर जुन क्वारेन्टाइन सेन्टरमा बस्नेलाई गर्नेछौँ त्यो प्रार्थना चाहिँ हाम्रो पास्टर चेतनको अगुवाईमा हुनेछ। धन्यवाद।